हेलो गाइस, फेरि पनि म तपाईहरुलाई हँसाउनको लागि टिकटकको भाइरल नमुनाहरूको फनी कमेन्ट्स भिडियो ल्याएर आइसकेको छु। ल गाइस, धेरै बकवास नगरी भिडियो सुरु गरिदिउँ है त।
चलो भाई देखो।
पहिला चे बगाडाको डान्स हेरौँ, त्यसपछि यसको कमेन्ट्स गर्ने है त।
सुरु गरौँ।
रानु यमराजले छिटो लैजानु। धेरै नउफ्रिनु आमै, भुइँमा सेतै छ त, हजुरको प्वाख झरिसक्यो। ज्योति मगरको दिदी बहिनी हो कि के हो? टिचर को होला यस्तो राम्रो डान्स सिकाउने?
जा पूछ क्या।
आमैलाई नेपालमा सम्भव छैन उपचार गर्न, राँची लैजानु छिटो। सेकेन्ड ह्यान्ड माल भिराइदिएछ साथीले। पहिला भिडियो हेरौँ, त्यसपछि कमेन्ट्स गर्ने है त।
कसले दियो नम्बर?
अब उहाँको साथीले।
उहाँको साथीले तपाईँलाई नम्बर दिनुभएको?
नै, उहाँको साथीले उहाँलाई नै नम्बर दिएको। उहाँको साथीसँग फेरि मेरो पहिले लभ थियो, अलि चिनजानी पनि थियो।
उहाँको साथीसित तपाईँको लभ।
सुरु गरौँ।
आजकल त्यो साथी घर आउँछ कि आउँदैन होला?
जा पूछ क्या।
सेकेन्ड ह्यान्ड भिराइदिएछ। तैले मैले एउटै केटी लभ पार्नुपर्छ भनेर साथी साथीमा भएको बाचा पुरा गरेछ साथीले। ताल र मादल बजाउनु मिल्छ होला बेला बेलामा भनेर दिएको होला। दयालु साथी रहेछ, साथीभाइहरूसँग बाँडेर खानुपर्छ भन्ने भावना रहेछ।
क्या बात कर रहे हैं?
मादल पुरानो बनाएर दिएको होला।
खाओ माँ कसम।
पहिला नर्सको भुक्क परेको रोटी हेरौँ, त्यसपछि यसको कमेन्ट्स गर्ने है त।
सुरु गरौँ।
तपाईँको ढेल त पछाडिभन्दा अगाडि जस्तो देख्छु त। डाइपर चेन्ज गर नानु, भिजेर फुलिसकेछ। दिदीको त्यो खेतको आली त तास्ने बेला भएछ। बाहिरबाट हेर्दा पनि नक्सा त गतिलो रहेछ त। यस्तो डाक्टर कुन हस्पिटलमा पाइन्छ हो?
Good question. You are a good question.
कत्रो रोटी बोकेर हिँडेको नानु, जुनभन्दा पनि पहिला रोटी मात्र देखिन्छ। रक्सी पार्ने भाँडोभन्दा पनि ठुलो भुँडी रहेछ। पहिला भिडियो हेरौँ, त्यसपछि कमेन्ट्स गर्ने है त।
सुरु गरौँ।
भुँडी देखेर भागाभाग भयो होला तानातान भन्दा पनि। बिहाइसक्यो हो कि बिहाउन बाँकी नै छ ब्रो?
मैं नहीं बताऊंगा।
नेपालको पहिलो भुँडी ठुलो भएको मान्छे तपाईँ रहेछ, गुगलमा हेरेको मैले।
क्या बात कर रहे हैं?
आफ्नै बन्दुक नदेखेको कति भयो दाजै?
के बोले भाइ? के बोले? के बोले?
यो चाहिँ रक्सी खाँदा सितन धेरै खानेको ज्यान हो है।
के हो?
रक्सी पार्ने भाँडो निकालेर आफै बस्नु बरु, त्यो घ्याम्पो भन्दा ठुलो त हजुरको भुँडी छ यार। गाई र गोरु जुधेको भिडियो हेरौँ, त्यसपछि यसको कमेन्ट्स गर्ने है त।
कौन है ये लोग? कहाँ से आते हैं?
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
सुरु गरौँ।
गोरुले गाईको चाटेको जस्तो नि चाट्नु न ब्रो। दिउँसो माटो सोर्नु, रातिमा कुवाको पानी सोर्नु त्यो हातले। माटो फाल्दा होस पुर्याऊ है भाइ, गेडा फुट्ला नि फेरि। राति गाईमा माले गोरु लागेको पनि हेर्न मन थियो।
गाईमाथि गोरु चढेको भिडियो पनि आउनुपर्छ दाजु।
क्या ये क्या बक रहे हो मादरचोद?
झाँक्री प्रकाश भुजेलको बुढाबुढीको भिडियो हेरौँ, त्यसपछि यसको कमेन्ट्स गर्ने है त।
यसले 1 लाख कमाउँछ महिनामा टिकटक र फेसबुकमा गरेर 1 लाख रुपियाँ।
तपाईँलाई के किनिदिनु भयो?
1 रुपियाँ।
मलाई चाहिँ के किनिदिँदैन छोरा।
मलाई जिन्दगीमा एउटा चक्लेट दिएको पनि रेकर्ड छैन यसले। ल जिन्दगीमा मलाई मेरो बुढीले एउटा चक्लेट दिएको पनि रेकर्ड छैन, चक्लेट।
के रे गुरु?
चक्लेट भन्दा पनि स्वादिलो रोटी दिन्छन् त डाक्टर साहबलाई।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो?
दुई पोका दुध र कोप्चे रोटी दिएकै छ होला त, अरू के चाहियो त?
सही बात।
चक्लेट भन्दा पनि ठुलै चिज दिन्छन् त बाजे।
बात तो सही है।
पाउरोटी दिए पुग्छ होला नि। 1 लाख रुपियाँ कमाउँदा झाँक्रीले ड्याङ्गै अब ढ्याङ्ग्रो ठटाउन छोडे हुन्छ। होइन, के हुँदैछ यहाँ? मान्छेले ओर्ने कम्बल त गोरुलाई ओढाएको छ त।
कितने तेजस्वी लोग हैं हमारे पास, कितने शानदार विचार रखते हैं जी, और कुछ लोग मनोरंजन भी करवाते हैं।
गाई जोतेको कि गोरु जोतेको हो छुट्याउनै सकिन त। अनि जाडोमा त कम्बल ओढाउनु, गर्मीमा चाहिँ एसी जोड्ने त होला नि गोरुको काँधमा। सिरक पुगेन, थपिदिनु एक एकवटा। मोजा लगाइदिनु पर्दैन? जेन्जी पावर भनेको यही हो।
खाओ माँ कसम।
डाक्टर निकोलस गजेडीको भिडियो हेरौँ, त्यसपछि यसको कमेन्ट्स गर्ने है त।
रकेट यस्तरी जान्छ माथि, मिसाइल यस्तरी जान्छ, कुरा एउटै हो नि त, होइन? तरिका एउटै हो बनाउने, सबै कुरा एउटै हो।
रकेट बनाउनेले मिसाइल बनाउन सक्छ, मिसाइल बनाएर ठोक्न सक्छ भन्ने तपाईँको कुरा हो।
हो, इजी कुरा हो।
तपाईँहरूले अर्को कोरोना निकाल्न सक्नुहुन्छ?
अब कोरोना त सामान्य भयो नि सर, तपाईँलाई ब्रुसेला एन्थ्राक्स भन्ने थाहा छ? एउटा ब्याक्टेरिया हो।
थाहा छैन, थाहा छैन।
है, यस्तो एउटा ब्याक्टेरिया हो जुन ब्याक्टेरिया चाहिँ तपाईँलाई अमेरिकाको एउटा काण्ड केस छ कि एउटा बिस्कुटमा चाहिँ एउटा ब्याक्टेरिया राखेर पठाएको 30,000 जना मान्छे एउटा बिस्कुट खोल्दा मरेको थियो। त्यस्तै बिस्कुट हामीले सिंहदरबारभित्र पठाउन सकिन्न, सकिन्छ नि त।
सुरु गरौँ। अनि तोप कसरी जान्छ दाजु?
Good question, you are a good question.
झारपात प्रजातिमा पर्छ तोप भनेको, एक सरको संसार अर्को। विजय शाहीको पनि कान्छो बाउ निस्क्यो यो दाजु।
क्या बात कर रहे हैं?
डाक्टरसम्म ठिकै थियो यो बुढोलाई, साइन्टिस्ट पनि भएछ, अब नेपालमा विकास हुन्छ कि? लौ बिस्कुट चाहिँ बनाइहाल्नु पर्यो यार छिटो।
ये बड़ी अच्छी बात कही आप।
सबैलाई डाक्टर बनाउने भयो यसले। ल गाइस, यही थियो आजको भिडियो। यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला।